नमस्कार, संयुक्त अपाङ्ग दावत केन्द्रमा आज 58 जना अनाथ आश्रय बालबालिकाहरूलाई फ्रान्सबाट रिञ्जिन छोर्दोन जो आज उहाँ बित्नु भएको एक हप्ता भयो भने उहाँको नाममा आज पितृ उहाँको नाममा चाहिँ आज स्वर्गवास हुनुहुन्छ भने उहाँको नाममा आज नानी बाबुहरूलाई एक छाक खाना खुवाउँदै हुनुहुन्छ। दर्शकवृन्द, सेवा नै धर्म भने जस्तै join disable unity our center 57 children र उहाँको नाममा आज खाना खुवाउँदै जो बितेर जानुभएको छ उहाँको आत्मा शान्तिको कामना अनि परिवारलाई पनि समवेदना गर्न चाहन्छु। दर्शकवृन्द, सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै तपाईँहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भने आज उहाँहरू फ्रान्समा हुनुहुन्छ भने उहाँ जो बितेर जानुभएको छ उहाँको नाममा उहाँको परिवारले आज 58 जना अनाथ आश्रय बालबालिकाहरूलाई चाहिँ आज एक छाक भोजन गराउँदै हुनुहुन्छ। दर्शक पनि तपाईँहरू पनि कहाँ कहाँबाट हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। डिसेबल अनलाइन टिभी अनि पेजमा गएर पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ भन्दै आज जो बितेर जानुभएको छ आत्मा शान्तिको कामना गर्दै उहाँलाई फेरि यो मायाको चिनो पनि हामीले दिने गरेका छौँ। यो मायाको चिनो है। र आज जो एक हप्ता अगाडि बित्नु भएको थियो उहाँको परिवार अनि जो बितेर जानुभएको जो हुनुहुन्छ उहाँको आत्मा शान्तिको कामना हामी 58 जना अनाथ आश्रय बालबालिकाको तर्फबाट, टिम मेम्बर लगायत सबैको तर्फबाट पनि हामीले एक मिनट मनोरञ्जन गर्न चाहन्छु। ल उठेर सबैले उहाँको लागि। र अब तपाईँले भनिदिनुहोस्, आज जस उहाँ चाहिँ एक हप्ता अगाडि बित्नु भएको छ भने उहाँको नाममा आज खानु र अब नानी बाबाले एक छाक खाना भोजनको लागि खुवाइदिनु भनेर भन्नुभएकोमा तपाईँले दुई शब्द भन्नु, दर्शकहरूले सबैले हेरिराख्नु भएको छ।
नमस्ते, लासो टाइस्टेले फ्याबुल्ला। हाम्रो दिवंगत हुनुभएको आमाला हुनुहुन्छ, उहाँ चाहिँ अस्ति वेडनेसडेमा पास हुनुभयो। त्यही भएर अहिले वेडनेसडे भनेको एक हप्तामा चाहिँ हाम्रो एक एक हप्तामा पूजा गर्छ कि धुन्चिक भन्छ। हो, त्यो धुन्चीको उपलक्ष्यमा चाहिँ अब यस्तै नानी बाबुहरू असहाय अपाङ्ग दुखी गरिब नानीहरूको लागि चाहिँ एक छाक खाना खुवाइदिनु भनेर मलाई उहाँको दिदीले चाहिँ मलाई भन्नुभयो।
नाम पनि भनिदिनु
दावाला दिदीले चाहिँ उहाँको फ्यामिलीले चाहिँ कोही यस्तो हुनुहुन्छ भने एक एक हप्तामा चाहिँ त्यस्तो बेलामा खाना खुवाउने व्यवस्था गरिदिनु भयो भने धेरै राम्रो हुन्छ भनेर भन्नुभयो। त्यही भएर त्यसको उपलक्ष्यमा तपाईँहरूको यहाँ ठ्याक्कै नजिकै पनि सम्झेँ। अनि आज बुधबार रहेछ, बुधबारमा चाहिँ खुवाउने भनेर बेलुकाको लागि अलिक दिउँसो खबर गरेर चाहिँ हामी तपाईँहरू समक्ष बालबालिकाको समक्ष चाहिँ एक छाक खानाको लागि व्यवस्था गर्नुको लागि हामी उपस्थित भएको छौँ। दिदीको वचनलाई हामी आम्लाको लागि शान्ति पाओस्, त्यही कामना। धन्यवाद।
ल, thank you.